संवाद सुरु गरौँ। चाहिँ आजको संवाद तपाईँको र मेरो रहोस् भन्ने मेरो चाहना। हामीले गणेशमानलाई सम्झिरहँदा उहाँको स्मृतिको सेरोफेरोमा छौँ आज हामी, र संविधान दिवसको सेरोफेरोमा पनि छौँ। अलिकति पछाडि फर्केर अङ्कल, यो समग्र पेरिफेरीलाई कसरी लिनुहुन्छ तपाईँले अलिकति?
नेपालको एकजना विभूति, नेपालीको छोरा विभूतिको रूपमा हामी लिन्छौँ। मेरो सौभाग्यले उहाँको नजिक बसेर, सान्निध्यमा बसेर केही सिक्ने पनि मौका पाएँ। प्रवासमा म उहाँदेखि अत्यन्तै प्रभावित र वास्तवमा उहाँलाई लौह पुरुष भनिन्थ्यो। उहाँ लौह पुरुषै हुनुहुन्थ्यो, फलामकै मान्छे नै हुनुहुन्थ्यो। अब उहाँका संस्मरणहरू, उहाँका आत्मकथाहरू 5-6 भागमा किताब निक्लेका छन्। अब उहाँको लामो इतिहास पनि छ, उहाँको पुर्खाको इतिहास पनि लामो छ। उहाँ मरिचमान सिंह काजी भनेपछि अहिलेको राष्ट्रपति या प्रधानमन्त्री सरहको व्यक्तिको नाति हुनुहुन्छ। र उहाँले जेल बस्नु परेको कुरा, प्रवासमा जानु परेको कुरा, उहाँले विद्रोह गर्नु परेको कुरा, तत्कालीन पार्टीहरूसँग संलग्न भएर राख्नुभएका कुरा र उहाँको सान्निध्यमा बसेर काम गर्दा भएका अनुभवका कुराहरू धेरै छन्। म त उहाँलाई सम्झँदाखेरि म त अभिभावकै सम्झन्छु उहाँलाई, र उहाँको घर मेरो आफ्नै घर जस्तो लाग्थ्यो। र त्यसैले म जेलमा थिएँ। एउटा कुरो चाहिँ नि सम्झना छ, म भद्रगोल जेलमा थिएँ। मेरो जहान घरमा थिइन्, दार्जिलिङपाटमा घर थियो। उहाँ सुन्दरी जल जेलबाट निक्लने हुनुभयो र संजोगले त्यो बेला के भएको थियो भनेदेखि घरमा उहाँका भाइहरूसँग, भतिजाहरूसँग झगडा परेको थियो त्यो च्याक्सीबारी ठमेलको घरमा। उहाँले मनमा के भन्नुभयो भने, म झगडा परेको भाइहरूको सँग झगडा परेको घरमा बस्दिनँ, मलाई बस्ने घर खोज भनेर मङ्गला भाउजू भने उहाँको श्रीमतीलाई भन्नुभयो। मेरो श्रीमती मन्जु कोइरालासँग राम्रो सम्बन्ध थियो। मन्जुसँग भेटेर उहाँले जेलबाट छुटेर घरमा नजाने हुनुभयो। उहाँ झगडाबाट एउटा घर खोज्नु पर्यो भनेपछि मेरो श्रीमतीले ल मेरै घर छ नि, म कहाँ बसे भइहाल्यो भनेर भनिन्। उहाँ घरमा बस्नुभयो। त्यसले गर्दाखेरि पनि केही दिन भने केही महिना बस्नुभयो। अनि पछि अरू घर खोजेर बस्नु। त्यसले गर्दाखेरि झन् नजिक ल्यायो, नजिकको सम्बन्ध भयो।
नजिकको सम्बन्ध।
र अनि प्रवासमा बस्दाखेरि पनि अब के भयो भने 18 साल 17 सालमा प्रजातन्त्रको हत्या भयो, उहाँहरू सुन्दरीजल जेलमा पर्नुभयो, बीपी कोइराला लगायत गणेश मानजीहरू। अनि 17 सालको घटनामा सुवर्ण शमशेरको नेतृत्वले विद्रोह गर्यो र बीपी कोइरालाहरू जेलमा हुनुहुन्थ्यो, गणेश मानजी पनि। अब 8 वर्षपछि सुवर्ण शमशेरले क्रान्ति स्थगन गरेपछि गणेश मानजी छुट्नुभयो। छुटेर अनि बीपी कोइरालाले पनि छुटेर भन्नुभयो के भने, क्रान्ति अनिवार्य छ, पुनः क्रान्ति गर्नुपर्छ।
क्रान्ति अनिवार्य छ।
सुवर्णजीले एउटा वक्तव्य दिनुभएको थियो के भने, अहिले दक्षिण एसियामा उथलपुथल भइरहेछ राजनीतिको, अब नेपालको अस्तित्वमा पनि सङ्कट आएको छ। नेपालमा जो राजनैतिक स्थिति छ त्यो सहज छैन। त्यसकारणले क्रमशः संवैधानिक विकास हुँदै जाने आशामा राजालाई हामी सहयोग गर्छौँ भनेर सुवर्ण शमशेरले वक्तव्य निकाल्नु भएको आधारमा त्यही वक्तव्यलाई समर्थन गरेर बीपी गणेश मानजीहरू जेलबाट छुट्नु भएको थियो।
आज 27औं स्मृति दिवस, गणेश मानसिंह जो हामी लौह पुरुष पनि भन्छौँ, यो त एउटा संयोग छँदैछ। भोलि नेपालले संविधान दिवस मनाउँदैछ, यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
संवैधानिक विकास हुँदै जाने आशामा हामी भक्तिपूर्वक सहयोग दिन्छौँ भनेर सुवर्णजी कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो पार्टीको, उहाँले वक्तव्य दिएको आधारमा निक्लनुभयो। पछि बीपीले फेरि क्रान्ति अनिवार्य छ प्रजातन्त्र ल्याउनको लागि भनेर वक्तव्य दिएपछि फेरि अनिखेर उहाँहरू बाहिर गएर इन्डिया गएर बस्नु अवस्था आयो। अब त्यो लामो इतिहास छ है। त्यस बेलामा अब म 17 सालमा पनि पक्राउ परेको थिएँ। अनि त्यताबाट छुटेपछि 18 साल सुवर्णजीले क्रान्ति गर्दाखेरि पनि छुटेर फेरि क्रान्तिमा भाग लिएँ। त्यसमा चाहिँ नि 6 वर्ष जेल बसेर म छुटेँ। अनि बीपी कोइरालाले चाहिँ नि क्रान्ति गर्नुपर्छ भने हुनाले त्यसमा त्यो आह्वानमा फेरि लाग्दा म तेस्रो पटक प्रवासमा जाँदा गणेशमानजीसँग सँगै बस्ने मौका पनि मिलेको थियो। र त्यो म भन्छु, त्यसले गर्दा एक त उहाँ जेलबाट छुटेर मेरो घरमा मङ्गला भाउजूको कुरालाई काट्न नसकेर मेरी श्रीमतीले उहाँलाई केही दिन राखिन् घरमा। अब त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पनि आए, भेटघाटको त्यही थलो थियो गणेश मानजीको। त्यसले गर्दाखेरि गणेश मानजीलाई आज म त बिर्सिराखेको थिएँ, तपाईँले सम्झाउनु भयो, तपाईँलाई धन्यवाद छ। म अलिकति उहाँलाई सम्झँदाखेरि अलिकति भावुक जस्तो पनि भएको छु। नेता हुनुपर्छ त्यस्तो, अभिभावक त्यस्तो हुनुपर्छ जसले आफूभन्दा आफ्नो आश्रितमा रहेको व्यक्तिलाई आफै सम्झन सकोस्। गणेश मानजीलाई आफ्ना कार्यकर्ताहरूलाई, साथीहरूलाई उहाँ आफै सम्झनुहुन्थ्यो र आफूभन्दा माथिको नेतालाई औधी मान्नुहुन्थ्यो। बीपी कोइरालालाई यति भन्नुहुन्थ्यो, ऊ उहाँ ढोकामा बीपी कोइराला त्यति टाढा आउनुभयो भने यो अगाडि नै अहिले उठेर एकदम अटेन्सनमा बस्नुहुन्थ्यो।
त्यति बेलाको नेताहरूमा त्यो खालको चाहिँ नि एक अर्काप्रतिको उच्च आदर सम्मान गर्ने भाव थियो। अहिले हेर्नुहुन्छ भने अहिलेको परिस्थितिमा त कसरी म माथि जाउँ, कसरी म अगाडि बढौँ भन्ने खालको खुट्टा तानातानको अवस्था छ। अहिलेको परिस्थितिलाई तपाईँले कसरी लिनुभएको छ?
बिल्कुलै उल्टो भएको छ। के भनेदेखि पहिलेको जुन सुरु सुरुमा पार्टी बन्नुभन्दा पहिला जुन एउटा चेतना आयो स्वतन्त्रताको, त्यो अब विज्ञानको पनि उन्नति हुँदै गयो, दर्शनको पनि फैलावट हुँदै गयो विश्वमै, युरोपको क्रान्तिहरू पनि भयो होइन। यी सबैले गर्दाखेरि नेपालमा पनि त्यसको असर पर्यो। अनिखेर धार्मिक कारणले, राजनीतिक कारणले, आर्थिक कारणले र सामाजिक कारणले छुट्टै छुट्टै किसिमका व्यक्तित्वहरू पनि निक्ले। तिनलाई सामाजिक कार्यकर्ता भनियो। सामाजिक कार्यकर्ताहरूले चेतना जगाए, त्यो चेतनाको फलस्वरूप राजनैतिक दलहरू जन्मियो र त्यो राजनीतिक दलहरूले त्यो आफ्नो चाहिँ नि कार्यनीति के बनाएका थिए भने देश, समाज र त्यसले गर्ने काम, त्यो मुख्य कुरा यी तिनवटा कुरालाई लिएर उनीहरूले काम। त्यसको लागि साधारणतया शिक्षाको प्रचार, यो दमनलाई रोक्ने अनि भोकबाट मुक्ति कसरी पाउने त्यसको लागि सोच्थे। र राजनीतिक काम गर्ने चाहिँ नि एउटा धर्म कार्य, एउटा सांस्कृतिक कार्य जस्तो, जस्तै मन्दिरमा गएपछि यसो हात जोड्नुपर्छ भन्ने परम्परा जस्तै पार्टीमा लागिसकेपछि जनताको लागि काम गर्नुपर्छ, जनताको दुःखलाई हेर्नुपर्छ, देशको लागि सोच्नुपर्छ, मेरो देश, मेरो समाज, मेरो जाति भन्ने भावना र त्यसलाई कसरी विकास गर्ने भन्ने लाग्नुपर्छ भन्ने कुरो थियो र त्यसैबाट चल्दै आयो। त्यो एउटा पिँढी तयार भयो। अब त्यो पिँढी बढ्दै गएपछि पुराना पिँढी त खतम हुँदै गयो, निष्क्रिय हुँदै गयो। अनिखेर त्यसमा चाहिँ नि तिनीहरूले आउँदो पिँढीलाई राम्रोसँग सिकाउन सकेन भनौँ अथवा भ्याएन, त्यस्तो दुःख गर्नु परेन, अनिखेर त्यही हुन्छ। अब यो हामीले साधारणतया घरद्वारमा हेर्दाखेरि हामीले नै छरछिमेकी आफन्त कहाँबाट हेर्दाखेरि पनि बाउले कमाएको सम्पत्ति खर्च गर्न जति सजिलो हुन्छ, आफैले कमाएर खर्च गर्न अलिक गाह्रो हुन्छ
गाह्रो हुन्छ। हजुर,
होइन। त्यसले त्यो र बाउ धनी छ, उसको छोराले पैसा राम्रोसित खर्च गर्छ, राम्रोसित फरमाइस गर्छ। जब आफैले कमाएर खर्च गर्नु पर्यो भने अलिकति कन्जुस हुन्छ। अब त त्यस कारणले अहिले चाहिँ नि त्यही नै भएर छ, दुःख नगरिकन आएको जस्तो प्रजातन्त्र आयो, राणा शासन खतम भयो, पञ्चायती व्यवस्था आयो, त्यसमा पनि अलिकति प्रजातन्त्र थियो, त्यो पनि गयो, त्यो पनि निरङ्कुश भयो भनेर गयो। गणतन्त्र आयो होइन, विभिन्न वादहरू चाहिँ नि सृष्टि भए। अब त्यो त सिधै आए जस्तो भयो, त्यसको मूल्य थाहा भएन। त्यस कारणले अब अहिले पार्टीमा लाग्नु भनेको चाहिँ नि जागिर हो,
जागिर हो। हजुर,
जाने पैसा कमाउने, अनिखेर पैसा कमाउनको लागि जाने। अब कस्ता मान्छे चाहियो पार्टीलाई पनि भन्नुहुन्छ भने अलिकति डन प्रवृत्तिका मान्छे कसको मुठीमा छ, अलिकति साना साना कुराहरूलाई पनि आफूलाई विसर्जन गर्न सक्ने सुरो खाले, होइन, नडराउने, कानुन मिच्ने, त्यस्ता त्यस्ता मान्छेहरू चाहिने आवश्यकता पर्यो पार्टीले पनि।
गुन्डागर्दी शैलीका
र अब हुँदा हुँदा प्रधानमन्त्री जस्तो भइसकेका मान्छेहरूले पनि अब यो भुटानी शरणार्थीको बिक्री भनेपछि आफैलाई बिक्री भएन, नेपालीलाई भुटानी बनाएर बेचेर अनि पैसा कमाउने भनेपछि राजनीति कहाँ पुग्यो भनेपछि धरती आकाशको फरक पर्यो, धरती आकाशको फरक पर्यो नि त। त्यस कारणले यो विकृति आएको छ र काङ्ग्रेस काङ्ग्रेस रहेको छैन, कम्युनिस्ट कम्युनिस्ट रहेको छैन। अहिलेको यो गठबन्धन जुन छ नि, देश बनाउनको लागि हो, राष्ट्र बनाउनको लागि हो कि अपराधीहरूलाई संरक्षण गर्नको लागि हो भन्दाखेरि सोझै देखिएको छ अपराधहरू लुकाउनको लागि गठबन्धन। त्यस कारणले धेरै फरक देखिया छ। तपाईँले सोध्नुभयो नि के फरक देख्नुभयो गर्नुभयो, कस्तो अनुभव गर्नुभएको छ। मलाई लाग्छ हामी म जस्ता भनौँ न है, साधारणतया म त एउटा कार्यकर्ता हुँ, म साधारणतया मान्छेलाई पनि यति संवेदनशील भएर चाहिँ नि मैले सोच्न परेछ। र कहिलेकाहीँ लाग्छ मैले आत्महत्या किन गरिनँ अथवा मैले यो पार्टीलाई किन छोडिनँ, के म पागल त भएको छैन र मैले अहिले किन विद्रोह गर्न सकेका छैन, यी प्रश्नहरू आइरहेका छन्
मनमा
मनमा, बेला बेलामा आउँछ नि। के यसैको लागिले म चाहिँ 14-15 वर्ष जेल बसेँ, नेल हातकडी, र म जस्ता हजारौँ साथीहरू छन्। मैले गर्दाखेरि सैकडौँ मान्छेहरूले बलिदान दिएका छन्। मेरै कारणले मैले हत्या गरे म सम्झन्छु, किनभने मैले तपाईँलाई फकाइ फुलाइ ल्याएँ, ल पार्टीमा ल्याएँ, काम लगाएँ, मैले बम दिएँ, जानु फलाना ठाउँमा पड्काऊ, तपाईँ मर्नुभयो, त्यो मैले मारे होइन। त्यो नैतिकता ममा हुनुपर्छ कि पर्दैन? त्यो इमान्दारी त हुनुपर्छ कि पर्दैन? तपाईँको परिवारलाई मैले हेर्नुपर्छ कि पर्दैन? भलाइ चिताउनुपर्छ कि पर्दैन? अहिलेको राजनीतिक उसमा के त्यो छ र? आफूलाई आफैले बेचेको पनि बेच्दा पनि गौरव साथ। अनिखेर जति पनि हामी नेपालीहरू छौँ, नेपालीलाई अस्तित्वै खतम पार्नको लागि यो काङ्ग्रेस कम्युनिस्टलाई मात्रै खतम पार्ने होइन, नेपालीत्वलाई नै खतम पार्नको लागि षड्यन्त्र भइरहेको छ। त्यसमा हामी पढालेखेका मान्छेहरूले अलिकति सोच्नु पर्यो भनेर सोच्ने सट्टा त हुनुपर्ने ठाउँमा यो पनि थाहा छैन। म बेचिएको छु, मलाई कसैले बेचेको छ भन्ने कुरो आफैलाई आफैलाई थाहा छैन। बेचिएको मान्छेलाई आफूलाई आफूलाई नै थाहा छैन। एउटा ग्रुपले अर्को ग्रुपले बेचेर खाइरहेछ भनेपछि त्यसबाट फाइदा उठाइरहेछ। यो मेरो मान्छे हो, एमपीहरू पनि त्यही हो, देखाएर खाने। अब अहिले पनि बहुमत अल्पमत बहुमतले पुगेन, अनिखेर गठबन्धन। गठबन्धन किन रे भनेदेखि सबै मिलेर, सबै विचार भएका मान्छेहरू मिलेर देश बनाउनु कहीँ मिल्छ?
त्यो सम्भव छैन।
छैन। गठबन्धन हुनै सक्दैन। एक विचार एक हुनसक्छ, एउटा उद्देश्य हुनसक्छ। त्यो कहिलेसम्म भने जबसम्म स्वार्थ टिक्छ तहिलेसम्म हुन्छ।
तपाईँ अझै पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ?
मैले छोडेको छैन, साथीहरूले छोडे होलान्, साथीहरूले कतै राखे होलान् या राखेनन् होला, त्यो कुरो भिन्नै हो। मैले काङ्ग्रेस छोडेको छैन।
तपाईँले खोजेको, तपाईँ जतिको कार्यकर्ताले खोजेको पार्टी चाहिँ कस्तो?
हामीले सोचेको चाहिँ के छ भने राजनैतिक कार्यकर्ताले गर्नुपर्ने काम जो मैले पहिले भने नि, जनताले जनताको लागि जनतै भएर गर्नुपर्ने कुराहरू, रचनात्मक कामहरू, चेतना जगाउने कामहरू, त्यही राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यति नै कुराभित्र आर्थिक पनि आयो, राजनीतिक आयो, सांस्कृतिक आयो, व्यक्तिगत आयो, यी सारा कुरो त्यसैमा आउँछ। हामी हाम्रो गठबन्धन भनेको चाहिँ नि कस्तो भने राजादेखि लिएर, राजा विरोधी पनि होइनौँ, राजा राजा नभएर जनताको राजा हुनु पर्यो नि त। राजादेखि लिएर एकजना रङ्कसम्मलाई फाइदा हुने काम गर्ने पार्टी हुनु पर्यो। बीपीको चिन्तन यही थियो, गणेशमानजीको चिन्तन पनि यही थियो। अब त्यो स्थिति ल्याउनको लागि हामी लड्नुपर्छ।
कति लड्ने? माओवादी पनि लड्यो, काङ्ग्रेस पनि लड्यो, एमाले पनि लड्यो।
हेर्नुहोस्, राजनीति भने देश बनाउनको लागि भने यो हङकङ व्यापार होइन, यो चटमगनी पटबिहा पनि होइन। यसलाई चाहिँ नि हेर्नुहोस्, अरू अरू मुलुकमा हेर्नुहोस्, भारतमै पनि हेर्नुहोस्, नेपालमै पनि हेर्नुहोस्, राजनैतिक नेतृत्वको विकास गर्नको लागि पुस्ता बितेको छ।
छ।
बाजे हजुरबाले सुरु गरे राजनीति नातिले आएर पुरा गरेको छ। उदाहरणको लागि मात्रै है। अब कसरी गर्ने, अब क्रान्ति गर्नुपर्छ भने मैले होइन, कसरी क्रान्ति गर्ने? म बन्दुक बोक्न सक्दिनँ, मार्च गर्न सक्दिनँ, हिँड्न सक्दिनँ, लेखौँ हात चल्दैन, थरथर काम छ, बोलौँ धेरै बेर बोल्न सक्दिनँ, के गर्ने त? त मैले सक्ने कुरो त छ नि। म सडकमा गएर सुत्न त सक्छु, अनिखेर म सत्याग्रह गर्छु, म खाना त छोड्छु, छोड्न त सक्छु नि त। ल मेरो औषधि गरिरहेको छ, यो मेरो कुरो यति भयो हुन्छ, भएन भने म खान्न, म औषधि नै खान्न भन्छ। अब के गर्नु पर्यो कि मलाई मर्न दिनु पर्यो, त्यो नैतिक दायित्व थपियो नि त, यो पनि त क्रान्ति नै हो नि त।
क्रान्ति हो, एकदम सही।
त्यस कारणले म अहिले यो उमेरमा म पनि अहिले क्रान्तिमा मैले चाहिँ साथीहरूलाई भनिरहेको छु कि त्यस्तो कार्यक्रम बन्यो भने मलाई सम्झनु है, म सबभन्दा अगाडि लाग्छु भन्यो भने
तर त्यस्ता कार्यकर्ता छन् र बाँकी अझै पनि छैनन् होला।
छन्। म छु नि त, किन म यहाँ पो एक्लै छु त?
एक्लै भएर के हुन्छ? अनि
म जस्ता हजारौँ साथीहरू यस्तै गरेर नचला न झिँगा भनेर बसिरहेछन्।
सम्पर्कमा हुनुहुन्छ? सम्पर्कमा हुनुहुन्छ?
अब सम्पर्कमा छन् नि त, मलाई थाहा छ नि, बसिरहेका छन् नि त। अब यस्ता मान्छेहरूले त हामीलाई सोध्दैनन्, कहाँ कार्यक्रम छ, के छ, कसो छ, केही सोध्दैनन्, थाहा हुँदैन। त्यस कारणले को मरे को बाँचे त्यो पनि थाहा छैन। छन् नि हजारौँ मान्छे छन् नि, मसित काम गर्ने बन्दुक बोक्ने मान्छे सबै त मरेका छैनन्, छन् नि त। सबैको दिमाग परिवर्तन त भएको छैन नि। म पो अलिकति बोल्ने तपाईँहरूको जस्तो सौजन्यताले आएर सोधिदिनुहुन्छ, बोल्ने मौका पाएको छु।
कसैले त्यो पनि पाएको छैनन् होला।
भनेपछि आवश्यक पर्यो भने जुर्मुराउन सकिन्छ।
त्यो हुन्छ, सकिन्छ। मान्छे भगवान पनि हुनसक्छ। अब बुद्ध पनि, बुद्धको शिक्षामा त्रिपिटकहरूमा, बुद्धका उपदेशहरूमा हामीले के थाहा पाउँछौँ भने मानिस पनि भगवानै हो, भगवान हुनसक्छ। बुद्ध ईश्वरवादी त होइनन् नि, तर उहाँलाई नै ईश्वर मानिरहेछ। त्यसकारणले बीपी कोइराला भन्दा धेरै गुणले भरिपूर्ण भएको मान्छे पनि निक्लिन सक्छ। यी मैले लिएका नाउँ लिएका मध्येहरूमा पनि हुनसक्छ, अरू जन्मनु पनि सक्छन्। धैर्य चाहिन्छ, आफ्नो कर्तव्यमा अडिग रहनुपर्छ। त्यसकारण त्यो के हो भने त्यो त बेमानी हो नि सबै कुरो, जानी जानी बेमानी
इमान्दार त कहाँ नै बाँकी छन् र अब तपाईँ यहाँ हुनुहुन्छ एकजना।
होइन। म इमान्दार म भन्दिनँ, यो सहेर बस्नु पनि बेमानी हो कि।
राइट।
मैले पनि बेमानी गरिरहेको छु। म सडकमा हुनुपर्ने,
आफ्नै पार्टी विरुद्ध, आफ्नै पार्टी विरुद्ध
अन्त के त नि, दास त होइन नि पार्टी पनि।
सकिन्छ?
अब त किन सक्नेले सकिरहेछ। कति ठाउँमा पार्टीभित्र विरुद्ध विद्रोह भएको छ, धर्मको विरुद्धमा धर्मकै मान्छेहरूले विद्रोह गरिरहेछन्। घरमा विद्रोह हुँदैन, 4-5 भाइ छ, एकजना विद्रोह गरेर निक्लिँदैन। महिलाहरूको बिचमा अन्याय भयो भने महिलाहरू निक्लिँदैनन्। स्कुलमा विद्यार्थीहरूमा कोही विद्यार्थीहरूले अन्याय भयो भने निक्लिँदैनन्।